धनं तावदसुलभं लब्धं कृच्छ्रेण पाल्यते लब्धनाशो यथा मृत्युः तस्मादेतन्न चिन्तयेत्। तावत् धनम असुलभम, जहाँसम्म धन प्राप्ति गर्नु बडो सुलभ छैन, कष्टकर छ। असुलभ माने कष्टकर, दुःखदायी छ। धन कमाउन गाह्रो छ, पैसा बेलै हुँदैन हो। लब्धम कृच्छ्रेण पाल्यते, अब प्राप्त भएको धनलाई रक्षा गर्न पनि कथम पाल्यते, कृच्छ्रेण, कष्टेन दुःखेन, कृच्छ्रम दुःखम। भएको धनलाई जोगाइरहन पनि दुःखै छ, खर्च गर्नुपर्छ, फेरि डर लाग्छ, राखिरह्यो हैन, सकिएला कि भन्ने डर, दुःख छ नि त। बल्ल बल्ल यति बचिरहेछ भनौँ, त्यहाँ राख्यो, बरु सुन किनौँ हौ भनौँ होइन, बरु अझै ऋण खोजेर अलिक धेर खाउँ, बच्यो भने जग्गामा हालौँ हौ भनेर लाग्यो। अनि एउटा भुइँ उभिरहन्छ, केही न केही माटो हो, अनि छ भन, एउटा मनको सन्तोक हुन्छ। त्यसलाई खर्च गर्न पनि पाल्न पनि गाह्रो छ। अनि अब खर्च गर्दा कस्तो हुन्छ अरे भन्दा लब्धनाशो मृत्यु, भएको धन खर्च गर्दा चाहिँ मान्छेलाई मरे समान हुन्छ अरे। खर्च गर्नु पर्यो भने नि, विशेष गरेर कृपणहरूलाई, लोभी जो हुन्, लोभीलाई अलिकति खर्च गर्नु पर्यो भने मरे समान पीडा हुन्छ र छटपटाएको त चिन्तित भएको भई भएको भई सबैजना गयो, सबैले त्यहाँ के गर्ने काम रहेछ, 50-50 हजार बोलिहाल्यो। चेप्पामा परेर उसले पनि बोल्नु पर्यो, नत्र इज्जतै जाने भयो। सबैले ऊ आफूभन्दा कम्ती हुनेले बोलिसके होइन, उसले पनि चेपचापमा परेर बोली त गयो। अब कति चाहिँ टेन्सन भयो भने मरे समान भयो उसलाई। अब दिनु पर्यो खनखनी गनेर आफ्ना नोट। धन नाश हुँदा पनि विशेष गरेर कृपणलाई चाहिँ मृत्यु समान दुःख हुन्छ अरे। त्यस कारणले एतत् न चिन्तयेत्, धनको विषयमा चिन्ता नगरेकै राम्रो ज्ञानीले। कमाउन गाह्रो, बचाउन गाह्रो, खर्च गर्न गाह्रो, तिनटै गतिमा यसको दुःख रहेछ धनको। र धन हुँदा पनि के हुन्छ अरे, को कोसँग डर हुन्छ भनेर पढ्यौँ नि हामीले, राजासँग डर, पानीसँग डर, अग्निसँग, चोरसँग, आफन्तसँग डर। माग्छन् र मरे दिँदैनन् हो, दिउँला दिउँला भन्छन्, दिँदै दिँदैन। आफन्तसँग पनि डराउनु पर्यो, नदिउँ भने पनि फेरि आफन्त हो, थाहा पाएर माग्छ उसले, यहाँ छ योसँग पत्तो लगाइहाल्छ। डरै डर रहेछ, धनमा दुःख रहेछ। त्यसै उपनिषदले भनेको होइन नि, प्रजा र धनमा सुख छैन, त्यागमा सुख छ भनेर त्यस्तो हितोपदेशहरूले होइन, पुराणहरूले धेरै भनेको रहेछ क्या धनको विषयमा। आज मान्छे किन धनको पछि धेरै लोभी भएर कुदे भने हितोपदेश नपढेर। त पहिला मान्छे त्यस्तो धनको पछि कुद्दैनथे, भएको कुरो सबै बाँडेर खान्थे, एउटा घरमा भएको अर्कालाई दिन्थे, सागसब्जी किन्नु पर्दैन थियो, जसकामा फल्छ उसकोबाट लगो खायो। अहिले चाहिँ जे पनि मुठा पार्ने र 30 रुपियाँमा भए पनि बेचिहाल्ने, नदिने क्या, फलेकै कुरो भएकै कुरो पनि नदिने र बेच्ने जमाना आयो, जे पनि बेच्ने। र यो जब बेच्ने प्रणाली आयो, सामाजिकता पनि हाम्रो बिग्रियो, हाम्रो प्रेम सद्भाव आपसी सहयोगका भावना बिग्रेर हामी अत्यन्तै स्वार्थी प्रणालीमा गइयो, समाज त्यस्तो भयो। अनि 50 रुपियाँ भए पनि आएको हुनुपर्छ भन्ने नै मान्ने खालको भावना भयो, सेवा गरौँ गरौँ भन्ने भावनाहरू हराए। त्यस कारणले गर्दा हितोपदेश पढाउनु पर्ने हो।
सा तृष्णा चेत परित्यक्ता
सा तृष्णा चेत् परित्यक्ता
को दरिद्रक ईश्वरः
को दरिद्रः ईश्वरः।
तस्याश्चेत् प्रसरो दत्तो
तस्याश्चेत् प्रसरो दत्तो
दास्यञ्च शिरसि स्थितम्।
दास्यं तस्य।
सबैको कारणै त्यही हो, जड नै त्यही हो नि। कस्तो गहिरो कुरो बतायो हितोपदेशले भने, के भनौँ भने त्यस कारणले साथी सा तृष्णा, तृष्णा एव दुःखस्य कारणम, तृष्णा नै दुःखको कारण हो, इच्छा नै दुःखको कारण हो। यदि सा तृष्णा परित्यक्ता चेत को दरिद्र क ईश्वर। तृष्णाले छैन भन्ने भो, तृष्णा माने इच्छा, तृष्णाले गर्दा नै छ भन्ने भो, छैन भएको मान्यता मनमा एकदम विकसित हुँदा आफूले आफूलाई दरिद्र, म गरिब, म कमजोर भन्ने महसुस गरियो हो। केही छ भन्ने त्यही तृष्णाले मान्यता गर्दा म धनी, म बलवान भन्ने इच्छा गरियो। सबै कुरो मानसिक रहेछ नि त, हो कि होइन भन्नुहोस् त? धनी, गरिब, सुखी, दुखी भनेको सबै चिजबिज त होइन रहेछ, सबै रहेछ जम्मा इच्छा, मानसिक मान्यता। त्यस कारणले ज्ञानीहरू भन्छन् तृष्णा परित्यक्ता, सा तृष्णा यदि परित्यक्ता, तृष्णालाई नै फ्याँकिदियो, त्यागिदियो, इच्छा नै हटाइदियो भने को दरिद्र, को गरिब, का ईश्वर। ईश्वर शब्दको अर्थ यहाँ धनी, को धनी, को गरिब। अब भयो साम्यवाद, साम्य भयो, समान भयो। किन इच्छा छैन नि त, इच्छाले हो नि त ग्याप वर्ग छुट्याएको त हो। वर्गको केन्द्रमा के रहेछ? इच्छा रहेछ। इच्छा मनमा हाबी भयो, इच्छा मनमा हाबी भएपछि मनले तदनुकूल व्यापारहरू गर्यो। व्यापारको अर्थ यहाँ क्रिया प्रतिक्रियाहरू। अनि मान्छेले अनेक महसुस गर्यो, बलियो, कमजोर, सुखी, दुखी, धनी, गरिब, लाभ, हानि, यी सबै के रहेछन्? जम्मा जम्मी मनको मान्यता हो। साथी, इच्छै त्यागिदिउँ न। इच्छा रहित भएपछि त शान्त भयो, सबै समान भए, पृथ्वी नै उसको भयो। सर्वा सम्पत्तयस्तस्य सन्तोषम यस्य मानसम, सन्तोक आयो। भएको कुरो सबैका लागि भयो, नभएको कसैका लागि भएन। इच्छा तृष्णाले पो एउटाकोमा थुप्रो चाङ लागेको हुन्छ, अर्काकोमा हुँदैन। उसले आफ्नो थुप्रोबाट अर्कालाई अलिकति दिन सक्दैन इच्छाले गर्दा। एउटाकामा उरुङका उरुङ, बोराका बोरा चामल छन्, एउटाकामा 1 किलो पनि छैन। केले हो? मनले बनाएको न हो। उसले दिनु नि अरूलाई, मेरोमा छ सटर खोलिदिनु, चाहिए जतिले झिक्दै एक एक बोरा लग भनिदिँदा सकिहाल्ने कुरो हो। मजा पनि आयो, तर त्यत्रो आँटै हुँदैन उसमा, शक्ति चाहियो नि त त्यसको लागि त हो। लिनभन्दा दिन धेरै शक्ति चाहिन्छ, कमाउन भन्दा दिनमा, दानमा अत्यन्तै ठुलो शक्ति सम्पन्नले मात्रै दिन सक्छ, कमजोर पात्रोले दिन सक्दैन। त इच्छा नै के रहेछ? दुःख रहेछ। र तस्याः प्रसरो दत्त चेत शिरसी दास्यम स्थितम। हेर, त्यो जुन दासता भन्ने कुरो छ नि, कस्तो गम्भीर कुरो गर्यो भनेदेखि त्यो इच्छालाई हामीले प्रसरः दत्तः, प्रसरः अवसरः, इच्छालाई हामीले स्थान दियौँ, ठाउँ दियौँ, कामना हाम्रो मनमा बस्यो भने त्यो जसको मनमा इच्छा छ, कामना छ, वासना छ, त्यो व्यक्तिले दासत्व स्वीकार गर्यो, ऊ दास भयो। फलानु इच्छा पूर्ति गर्नका लागि यो नराम्रो ठाउँ हो, नराम्रो काम हो, नराम्रो धन्दा हो, नराम्रो व्यक्ति छन् भन्ने थाहा हुँदा हुँदै पनि उसले ती गइरहन पर्यो, त्यही काम गरिरहनु पर्यो। इच्छाको दास छ नि त।
इच्छालाई स्वीकार्यो नि त, अनि प्रकृतिमा ऊ गुलाम बन्यो, दास बन्यो र दासत्व काटिरहन्छ। जसले इच्छा त्यागिदियो ऊ अमिर भयो, आजाद भयो। ऊ त अलेक्जेन्डर भन्दा ठुलो मान्छे भइगयो। हो, अलेक्जेन्डर र साधुको कथा आउँछ नि, हो, सुनेको छ नि, भगवान ओशो रजनीशले बेला बेला भन्ने गरेको छ कथा। अलेक्जेन्डर घुम्दै एउटा साधु भएकोमा आइपुगेको छ, सबै डराउँदै उसँग, ऊ डराउँदैन, विश्व जितेर भारतसम्म आइसक्यो होइन। कति हो कति बोरा सुन छ उसँग, कति छ उसैलाई थाहा छैन। सुन चाँदी हिरा मोती देश सैनिक सेना शक्ति उसलाई नचिन्ने विश्वमा कोही छैन। ऊ साधु डराउँदै डराउँदैन उसँग। अनि म यस्तो खतरनाकसँग पनि डर लाग्दैन भन्दा हाँसेछन् साधु, तिमी बिचरासँग किन डराउनु? मैले छक्क पऱ्यो, म जस्तो खतरालाई बिचरा भनिदिएँ। तिम्रो बाबु इच्छा तृष्णाको खाडल भरिँदैन अझैसम्म पनि। तिमी तृष्णाले गर्दा यत्रो कुदेको कुदै रात दिन हैरान छ, अघाउँदैनौ, कत्रो दुःख छ तिमीलाई, दयनीय अवस्था छ तिम्रो, कति काम गरे पनि तिम्रो मनको भाँडो भरिँदैन। तपाईँ मलाई प्रभावकारी लाग्यो, तपाईँबाट म प्रसन्न भएँ, के चाहनुहुन्छ तपाईँ? म जे पनि दिन सक्छु पृथ्वीमा भएको भन्दा फेरि हाँसेछन् साधु, तँसँग के छ र दिन्छस्? जम्मा जम्मी अहिले अलिक उता जा, यहाँ घाम छेलियो, म घाम तापिरहेको छु, त्यति भए हुन्छ। घाम तापिरहेको रहेछन्, छेलिएछ क्या ऊ उभिएकाले नि, त अलिक उता हट्दै भइगयो। त भरे सबै सम्पत्ति त कसको पो रहेछ? साधुको पो रहेछ। किनभने उसले इच्छालाई त्यागिदिए, त्यो राजा भयो। त्यही भएर साधुहरूलाई महाराजा भन्ने चलन छ। महाराज ऊ राजाको पनि राजा हो, जोसँग केही छैन हो। अब अहिले चाहिँ महाराज भनेर पनि छद्ममा धेरै छन् र उद्योगी व्यापारी गृहस्थी जागिरे भन्दा धेरै पैसा महाराजसँग भयो कलियुगमा। उसका ठुल्ठुला घर महल गाडी भए त्यो अलग कुरो हो। तर जो सच्चा साधुहरू हुन्, जसले इच्छालाई त्याग्यो विश्व जित्यो। जोसँग इच्छा छ ऊ अनेकका झमेलामा परिरहन्छ र इच्छाले नै मान्छेलाई दास बनाउँछ भन्ने हितोपदेशले। यसलाई विचार गरौँ हजुरहरूले, अब चिन्तन गरेर हेर्नु पर्यो नि त कुनै कुरालाई मान्नु अगाडि, हो कि होइन भाइ? इच्छा छ, कुनै व्यक्तिमा इच्छा छ, तिमी उसको गुलाम भइगयौ। तपाईँले कसैलाई मन पराउनु भयो, कोहीसँग आसक्ति हुनुभयो नि, तपाईँ त्यसको गुलाम। उसले जे भन्यो त्यो मान्नु परिहाल्यो, नमान्दा छोडिदिइहाल्छ, गुलाम भयो। इच्छा जेमा टाँस्यो त्यो त्यसको गुलाम भयो। र इच्छा रहित जो व्यक्ति हो त्यो मुक्त हो। यति नै हो कुरा। र दुःखको कारणै सारा के त छ? इच्छा। आशा हि परमो दुःखम नैराश्यम परमं सुखम, भागवत आदि शास्त्रहरूले भने आशा नै दुःख हो उमेश। आशा छ, इच्छा छ, लोभ छ, यो नै दुःखको कारण हो। यसलाई छोडिदेऊ, फकीर साधु बापरे आनन्दमा गइगयो। के गर्ने आफ्नो निर्णय हो। ल हितोपदेशले त्यसो भन्यो। र जस व्यक्तिले इच्छालाई लिन्छ तस्याह प्रसरो दत्त चेत शिरसी दास्यम स्थितम। इच्छालाई ठाउँ दियो, अवसर दियो भने हामी दास बन्छौँ। हाम्रो ऋषिहरूले सिकाएको कुरो यो हो। र साथै इच्छा जित राजा बन, मोक्ष जित भनो। इच्छा जित्ने र राजा बन्ने। यद यदेव हि वाञ्छेत ततो वाञ्छा प्रवर्तते
ततो वाञ्छा प्रवर्तते।
प्राप्त एवार्थतः सोऽर्थो
प्राप्त एवार्थतोऽर्थो
यतो वाञ्छा निवर्तते।
यतो वाञ्छा निवर्तते।
कस्तो सूक्ष्म कुरो छ भने यो इच्छाको, इच्छा गर्छ हरेक वस्तुमा जीवले, पाउँदैन। फेरि कसैले इच्छा नगर्दा पनि पाउँछ। हो, वस्तु प्राप्ति हुनु र प्राप्ति नहुनु भनेको संयोग हो। हो, अरू अझै इच्छा गर्नेले चाहिँ पाउँदैन। जो व्यक्तिले इच्छालाई त्याग्छ उसँग स्वतः वस्तुहरू उपलब्ध हुन्छन्। जुन कुरो छोडिदिन्छ स्वतः उपलब्ध हुन्छ। यत यत एव वाञ्छेत ततो वाञ्छा प्रवर्तते। यत यत एव वाञ्छेत, जे जे कुरोलाई उसले चाहन्छ, इच्छा गर्दछ, त्यो त्यो कुरोमा वाञ्छा प्रवर्तते, उसको प्रवृत्ति हुन्छ र चाहेको चाहे चाहेको चाहे चाहेको चाहे गर्छ। जेमा मन गएर टाँसिन्छ त्यो वस्तुप्रतिको मोह अत्यन्तै बढ्दै जान्छ, त्यसको स्मृति बढिरहन्छ। जतिसुकै बेला त्यही कुरो मनमा आएको आइ गर्छ। यसो एकछिन ढल्क्यौँ भनौँ भने पनि त्यो इच्छा मनमा आएको आइ आएको आइ आएको आइ आएको आइ गर्छ, गर्छ कि गर्दैन? हो, अब यस्तो गर्दा यस्तो हुन्थ्यो, यसो गर्दा यस्तो हुन्थ्यो, यसो गर्दा यस्तो हुन्थ्यो, योजना बनेको बनै बनेको बनै गरेको गरे गर्छ मनमा। किन मन गएर टाँस्यो नि त, इच्छा बढेको बढे इच्छाले सतायो। यतो वाञ्छा निवर्तते, जहाँ यतो जहाँबाट वाञ्छा इच्छा निवर्तते हट्छ, छुट्छ। ए धन के हो र भनेर धनसँगको लोभ निष्ठा छुटो, कर्म गरिरहेको छ भने उसलाई सही हि स अर्थः अर्थतः प्राप्तः एव, जुन कुराबाट उसको इच्छा निवृत्त भयो, इच्छा निवृत्त भएर यसो विचार गरेको त उसलाई त प्राप्तै भएको रहेछ नि त चिज। सही अर्थः अर्थतः प्राप्त एव, जहाँबाट इच्छा, जुन वस्तुको इच्छाबाट मन हट्यो, हटेर हेर्दा त उसलाई प्राप्त भइरहेको रहेछ। के वस्तु होइन, सुख। किनभने उसले त्यो वस्तु प्राप्त गरेर सुखी हुन्छु भनेको भरे त्यो वस्तुप्रतिको इच्छा त्याग दिँदा ऊ त सुखी नै पो रहेछ। हो, त्यो चिजलाई त्यो घरमा आइरहेको हुन्छ भन्ने अर्थ होइन। जुन कुरो यो मान्छे नभई चाहिँ मलाई हुँदैन होला, हो, फलानु चिज नभई मलाई हुँदैन होला, हो, चाहे व्यक्ति होस्, चाहे सत्ता होस्, चाहे वस्तु जेसुकै होस्, जेमा गएर मन टाँसियो त्यसले दुःख दियो, भरे त्यसलाई छोड्दा चाहिँ स्वतः सुख प्राप्ति भइरहेको रहेछ। त्यागमा त सुख नै रहेछ, आनन्द रहेछ, हुँदा बरु झन् क्लेश रहेछ। हो, जति भाँडो उति चुबुर्को भने जस्तो नि, हुँदा झन् दुःख छ, केही नहुँदा झन् सुख छ। जुन कुराको लोभ छुट्छ, इच्छा हट्छ भने सुख त प्राप्त छँदैछ। र अज्ञानको कारणले गर्दा इन्द्रिय गएर मन गएर वस्तुमा टाँसियो र वस्तुलाई सुखको आधार मान्यो र वस्तुलाई सुखको आधार मानेर कर्म गर्ने मनुष्य आजीवन कर्म गर्दा पनि सुखी बन्न सक्दैन। भागवतको तृतीय स्कन्धमा विदुरजीले मैत्रेय ऋषिलाई गरेको प्रश्नै यही छ कि भगवान सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान वदेन्न। प्रभु, मान्छे सुखका लागि रात दिन काम गर्छ, सुख केही हुन्छ कि भनेर नि, तर झन्झन दुखी हुन्छन्। विन्देत भूयस्तत एव दुःखम, तीबाट भूयः दुःखम विन्देतः, अत्यधिक दुःख उसले प्राप्त गर्छ।
यो काम गरेर सुखी हुँ भनेको त्यही कामले झन् डबल दुःख दिन्छ हो। किन प्रभु यो विपरीत गति किन हुँदैछ जगतमा? काम गर्दा त सुखी हुनुपर्ने होइन। दुर्योधनहरूलाई हेरियो, कति गरिरहेछन्, कति भएर पनि कहिल्यै पुग्दैन हो। धृतराष्ट्रहरूलाई हेरौँ, अरू राजाहरूलाई हेरौँ, बडे बडे चक्रवर्ती भएर पनि कहिल्यै किन यस्तो गति हुँदैछ त भन्दा तृष्णाले, अत्यधिक इच्छाले। मान्छे मनोकामना पूर्ति गर्नको लागि र मनोकामनाको पूर्ति नै सुख हो, इच्छा पुरा गर्नु नै सुख हो भन्ने मानेर कर्ममा प्रवृत्त भएकोले आजीवन दुखी हुन्छ। जुन व्यक्तिले बुझ्यो कि इच्छा नै दुःखको कारण हो र वस्तुले लौकिक कर्मले सुख मिल्दैन भन्ने जसले पत्ता लायो त्यो मात्रै स्थायी सुखको अधिकारी हुन्छ। जसले पत्ता लायो कि इच्छाले वस्तुद्वारा सुख हुँदैन है, दुःखकै कारण हुन्छ नि हो भन्ने कुरो पत्ता लाउने व्यक्तिले मात्रै स्थायी आध्यात्मिक सुख प्राप्त गर्दछ भनेर अब अगाडि विचार आउँछ र त्यहाँ भक्ति योग अध्यात्म योगका कुराहरू तृतीय स्कन्धमा भरमार विचार गरिन्छ हो। र त्यही कुरो यहाँ आयो कि जसले इच्छा छोड्यो स अर्थतः प्राप्त, नहुँदा पो सन्झ भयो। कुकुर पालेछन् पल्ला घरले, अनि कुकुर पाल्दा सुख हुन्छ भन्ने लागेछ अर्कालाई पनि हो। कुकुर लिएर यसो बाटामा हिँड्ने चलन छ नि हजुर। गाई बस्तु पाल्न छोडिहाले, कुकुर पालो, कुकुर गोठालो भयो हिँडो कुकुर चराउन, गाई चराउने त छैन होइन। अनि कुकुरका लिँडहरू सफा गर्दै कुकुर लिएर हिँड्दा त्यो चाहिँ सुखी रहेछ है क्या हो जस्तो लागेछ उमेश हो। कुकुर ल्यायो उसले पनि, कुकुर मरो ख्याउ ख्याउ गर्छ, कराएको कराइ गर्छ, जहाँसुकै त्यसले फोहोर गर्छ। हेर्नु है, अब झन् दुःख बढ्यो कि बढेन हो? दुःख बढो अनेक भयो, केही गर्दा भएन, कहिले घरभित्रै आइदिन्छ, भातै खाइदिन्छ, जुठो हालिदिन्छ, ओछ्यानमा पनि आका गर्छ, अनेक थोक गरेर कुकुरले अत्यधिक अशान्ति दिएपछि जुन दिन फ्याटै कुकुरै त्यागिदिएको, एउटालाई ला त लैजा भनेर दिएको, सन्च भयो, सुख सुख त पहिल्यै रहेछ नि त उसँगै हो, पहिल्यै उसँगै रहेछ नि त, प्राप्तै रहेछ नि त। तर उसलाई थाहा थिएन कि उसँगै सुख छ भन्ने कुरो। उसलाई लाग्यो यस्तो हुँदा पो सुख हुन्छ कि, त्यस्तो लाउँदा पो सुख हुन्छ कि, त्यो खाँदा पो सुख हुन्छ कि, त्यहाँ जाँदा पो सुख हुन्छ कि। सुख कहीँ जाँदा केही गर्दा हुँदैन, सुख त्यहीँ छ, थाहा पाउनुपर्छ हो। ऋषि साह किम बहुना, कहीँ धेरै कुरो गर्नु यो विषयमा। एउटा एक लाइन छ त्यहाँ हेरौँ हो, विश्रम्भालापै मयैव सह अत्र कालो नियता। के भन्नु साथी, विश्रम्भ आलापै मयैव सह अत्र कालो नियताम। ठिक छ, विश्वासपूर्ण सम्भाषण गर्दै संवाद गर्दै मयैव सह मसँगै अत्र कालो नियताम, यही ठाउँमा समय बिताउनु हो। बसौँ, दुई दिनको जिन्दगी, मर्दा कसले के लान्छ, विश्वासपूर्ण ढङ्गले। तर विश्वास चाहिँ हुनुपर्छ है मैत्रीमा, विश्वास गरिएन भने चाहिँ हुँदैन नि। गफ गरौँ, जे छ खाउँ, ठाउँ फराकिलो छ, सरोवर हो, वन हो, कसैको पेवा होइन, जीवन बिताउँ ध्यान गरेर। आमरणान्ता प्रणया कोपास्तत्क्षणभङ्गुरा परित्यागश्च निस्सङ्गा भवन्ति महात्मना।
महात्मनाम सज्जनानाम, सज्जन व्यक्तिहरूको, सज्जन व्यक्तिहरूसँग, सही व्यक्तिहरूसँग बस्नुपर्छ। उनीहरूको कस्तो हुन्छ भने प्रणयाः आमरणान्ताः, सज्जन व्यक्तिहरूले कसैलाई प्रेम गरे हो, कसैलाई स्नेह गरे, साथ दिए भने त्यो आमरणान्ता, नमरुन्जेलसम्म त्यो टिक्दछ, उनीहरूले अन्तिमसम्म साथ दिँदछन् सज्जन व्यक्तिहरूले। कोपाः तत्क्षण भङ्गुराः, सज्जन व्यक्ति रिसाए भने एकैछिनमा फेरि हटिहाल्छ। तत्क्षण भङ्गुरा, क्रोध चाहिँ क्षणभङ्गुर हुन्छ सज्जनको, साथ चाहिँ मृत्यु पर्यन्त हुन्छ। एकछिन रिसाए, अरे म त रिसाएँ चाहिँ थाहा पाउँछ, छोडिदिइहाल्छ हो। अनि परित्यागाश्च निसङ्गा हो, उनीहरूको कस्तो हुन्छ भने निसङ्ग भाव हुन्छ उनीहरूको। परित्यागाश्च निसङ्गा, उनीहरूले दान दिए, कुनै कुरो तपाईँले दिए, कृपा गरे भने पनि त्यो अनासक्तियुक्त हुन्छ। मैले यसलाई यस्तो दिएँ भन्ने उसले कसैलाई भन्दैन र भनिरहँदैन, त्यस्तो महसुस गराउँदैन। दियो सकियो। तपाईँलाई कुनै सज्जनले तपाईँ अप्ठ्यारोमा परेको बेला 5 लाख दियो, दियो सक्यो, त्यो भनिरहँदैन उसले। केही काम दियो, केही वस्तु दियो, केही सहयोग गरो, सक्यो। दुर्जनको चाहिँ ठिक्क उल्टा हुन्छ नि। दुर्जनले स्नेह गरेको क्षणभङ्गुर हुन्छ, क्रोध चाहिँ आमरण हुन्छ उसको। बिच्क्यो भने के गर्छ, 2065 सालमा यसले मलाई यसो भनेको थियो भनेर आज पनि उसले बिच्किएको बिच्कै हो, कति वर्ष भइसक्यो होइन। त्यो दुर्जनको कोप त्यस्तो लामो हुन्छ, स्नेह चाहिँ क्षणभङ्गुर हुन्छ। एकछिन मिलेर जाँदै जाँदै अघि बाटामा झगडा परेछ र एक्लै एक्लै पो आउँछन्, सकिगयो अघि। सज्जनको चाहिँ स्नेह अन्तिमसम्म। जीव हो, त्रिगुण छ, कहिलेकाहीँ केही झडङ्ग केही भइगयो भने पनि तत्काल त्यसलाई महसुस गरेर त्यसलाई करेक्सन गरेर बिजुलीको तार मिलाइहाले जस्तो नि, फ्युज भयो भने ट्याकटुक मिलाइहाल्नुपर्छ नि त, ट्याकटुक मिलाएर क्रोध सकिगयो, फेरि जस्ताको तस्तै भएर के दियो साथ गरियो भने पनि उसले निष्काम भावले गर्छ। र मन्थरले के भन्दैछ भने बसौँ, अब मेरैमा बसौँ, केही छैन, मलाई केही दिनु पर्दैन हो, मेरो जमिन तपाईँकै हो, अथवा मेरो भन्ने नै के हो र, यहाँ बस्यो भुइँमा, भुइँ कसैको होइन, संयोगवश अलिअलि भाग लगाएको हो होइन, बसौँ भनिदियो उसले। सज्जन यस्ता हुन्छन्। इति श्रुत्वा लघुपतनको ब्रूते धन्योसी मन्थर। यी सबै मन्थरको व्याख्यान सुनेर, प्रवचन, उसले दिएको आश्वासन, उसले दिएको धनको विषयमा जुन उसले मत दियो र अनासक्तिलाई उसले त्यागलाई जुन प्रश्रय दियो, ती सम्पूर्ण व्याख्यान प्रवचनलाई आत्मसात गर्दै लघुपतनक र हिरण्यक छन् नि त दुई भाइ होइन, कहाँ गएका छन्? मन्थराको सरोवरमा गएका छन्। उसलाई धन्यवाद दियो। इति श्रुत्वा लघुपतनको ब्रूते, लघुपतनको भन्दछ, वदति, किम वदति? धन्योसी मन्थर, हे मन्थर साथी, तपाईँ धन्य हुनुहुन्छ। सर्वथा आश्रणीयोसी, जहिल्यै आश्रय गर्न योग्य हुनुहुन्छ, तपाईँको आधारमा हामी बस्न सक्छौँ हो, तपाईँ कसैलाई आश्रय प्रदान गर्न योग्य हुनुहुन्छ, तपाईँको जय होस् भन उसले। यतः किनभने सन्त एव सतां नित्यं
सन्तैव सदा नित्यं
आपदुद्धरण क्षमा गजानां पङ्कमग्नानां गजा एव धुरन्धरा।
वास्तवमा सन्त एव सताम नित्यम आपद उद्धरण क्षमा भवन्ति। सन्त एव, सन्त सज्जन, सन्त साधु पुरुष नै, सन्त व्यक्ति नै, सताम अर्को सज्जनको। सन्तको अर्थ यहाँ के हो? सज्जन हो है। एक सज्जन व्यक्ति नै अर्को सज्जन व्यक्तिहरूको नित्यम आपत उद्धरण क्षमाः, नित्य नै आपतबाट विपत्तिबाट उद्धार गर्न सक्षम हुँदछन्। दुर्जनले त कहाँबाट उद्धार गर्छ र? एक सज्जनले नै अर्को सज्जनको वास्तवमा के गर्छ? उद्धार गर्छ, सहयोग गर्छ। र सज्जन पुरुषको सङ्गतमा गइयो भने नै उद्धार हुन्छ। किनभने पङ्कमग्नानां गजानां गजा एव धुरन्धरा भवन्ति। हिलोमा डुबेका, पङ्क भनेको हिलो, हिजो पनि आइरहेको थियो नि होइन, पङ्के गौरी सीदसी अगाडि पनि थियो। पङ्कमग्नानाम, पोखरीमा खेल्दै जाँदा काहीँ काहीँ हिलो भास हुन्छ, भासमा फँसेको त्यो गजलाई, हात्तीलाई उद्धार गर्ने को हुन्छ? गजा एव धुरन्धरा, गजा नै आधार हुन्छ। त्यो हात्तीलाई अर्को मुसो आएर म तान्छु भन्दा हुन्छ? हात्ती हिलामा फस्यो, स्याल आएर म झिक्छु भन्दा हुँदैन। हात्तीलाई झिक्न हात्ती नै चाहिन्छ। त्यस्तै प्रकारले सन्तलाई आश्रय दिने र सज्जनलाई आश्रयमा राख्ने सज्जन नै मिल्दछ, दुष्ट मिल्दैन। र सन्तको महत्त्व, सम्पत्तिको क्षणभङ्गुरता र इच्छाको कारणले नै जीव दुखी छ। इच्छा त्यागेमा सबै कुरो प्राप्तै छ, अज्ञानको कारणले गर्दा मलाई प्राप्त भएको छैन भन्ने लागेको हो। म गरिब, कमजोर, दुखी हुनु भनेको अविद्या मात्र हो। वेदान्तले त्यसो भन्दछ हो। आफूले आफूलाई कमजोर, असक्षम, दुखी, गरिब सम्झिनु भनेको अज्ञान मात्र हो। वास्तवमा कोही दुखी छैन वा कोही धनी सम्पन्न छैन, सब समान छन् भन्ने गम्भीर चिन्तन हितोपदेशले हामीलाई प्रस्तुत गर्यो।